म चाहिँ अब डिपेन्डेन्ट भिसामा बाहिर जान लागेको छु। म कसरी भन्नु,
के थाहा नि राम्रो हुन्छ कि के त? डिपेन्डेन्ट भिसा भनेर कति मान्छेहरू फसिरहेछ तपाईँलाई थाहा छैन?
म त हाम्रो फ्यामिलीको लागि राम्रो हुन्छ भनेर,
ल अनि केटी कस्तो छ मलाई थाहा नभइकन।
तिमीले मान्दैनौ भनेर त नभनेको त मैले। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ एकदम खुसी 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 खुसीको साथ आज चाहिँ म यो भ्लग स्टार्टिङ गर्दैछु। खुसीको खबर तपाईहरुलाई पनि, मलाई पनि, मेरो फ्यामिली सम्पूर्णको लागि। त्यही भएर मेरो चाहिँ बाहिरको भिसा आएको छ। अब लगभग धेरै टाइम लाग्दैन है। म चाहिँ अब डिपेन्डेन्ट भिसामा बाहिर जान लागेको छु हैन। अनि त्यही भएर मुनासँग मैले सल्लाह गरेको छैन अहिलेसम्म। साँच्चै भन्नुपर्दा है, कसमै मैले सल्लाह चाहिँ गरेको छैन मुनासँग। मुना अहिले तरकारी लिन गएको छ। बिहानै मलाई कल आयो है। त्यो कुरा सुन्दाखेरि म खुसी भएँ कि, किनभने यो डिसिजन भनेको मैले मेरो परिवारको खुसीको लागि, अब उसको मुनाको खुसीको लागि, मेरो छोरीको लागि, सबैको लागि भनेर यो मैले निर्णय गरेको हो। सो कस्तो लाग्छ तपाईहरुले पनि कमेन्ट गर्नुहोला। यो भिसामा चाहिँ जाँदा चाहिँ, भिसामा जाँदाखेरि चाहिँ राम्रो हुन्छ हुँदैन, तपाईहरुले पनि कमेन्ट गरेर भन्नुहोला। मुनासँग म सल्लाह गर्नेछु आज चाहिँ के कस्तो भन्छ, मुनाको सल्लाह पनि सोध्नु पर्यो मेन कुरा भन्ने। अनि त्यही भएर तपाईहरुको सामु नै म भिडियो खिचेर नै मुनासँग पनि सल्लाह गर्नेछु। मुना आएपछि म मुनासँग सल्लाह गर्ने भिडियो तपाईहरुलाई पनि देखाउनेछु, हेर्दै गर्नुहोला। यो खुसीको खबर सुनाउन म एकदम आतुर छु के, त्यही भएर म मेरो फ्यामिलीलाई चाहिँ, म आमा बुवाहरूलाई चाहिँ अहिले नै भन्दिनँ, आएको जस्तो छ। यदि तपाईहरु घरमै बसी बसी कसरी पैसा कमाउने भनेर सोच्दै हुनुहुन्छ भने अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू थुप्रै चलिरहेको छ, जस्तै फुटबल, क्रिकेट र अन्य फेमस गेमहरू चलिरहेको छ। ती गेमहरूको अपडेट लिनुहोस् र थुप्रै बोनसहरू जित्नुहोस्। त्यसको लागि चाहिँ तल दिएको प्रोमो कोड युज गर्नुहोस् र मैले कमेन्टमा पनि कमेन्ट पिन गरेर राखेको छु, तपाईहरु भिजिट गर्न सक्नुहुन्छ, थुप्रै बोनस जित्न सक्नुहुन्छ। मुना आएको हो है। म कसरी भन्नु मुनालाई यो खुसीको कुरा त। यस्तो खुसी, यस्तो खुसी ढोका सुन न।
उसले बोल्नु पर्छ नि। मासु नुनको प्याकेट पनि के
कस्तो हिसाबले भन्नु तिमीलाई म, मलाई आँसु नै आयो क्या, एकदम खुसीको कुरा। कस्तो के, कसरी भन कसरी भन, म त कन्फ्युजन।
छिटै त्यहाँ मासु पनि ल्याएर आएको छु, 150 को पकाउन जानुपर्छ। अझै बाबालाई नाटक गरिरहेछ त्यहाँ आउने बित्तिकै उजालेर भन्नु त
मेरो बाहिरको भिजा आयो मेरो, विश्वास गर्दैन तिमीले, मलाई थाहा छ।
नाटक गरिरहेछ।
साँच्चै भनेको
एप्लाई नगरिकन अनि बाहिर कहिले गर्नुभएको?
एप्लाई गरेको छैन, कस्तो मान्छे हो, कहिले गरेको थिएन मैले, पहिला नै गरेको थिएन।
ए पहिला
तिमीलाई नभनेको हो नि त,
नभनेको अझ मलाई थाहा हुँदैन जस्तो भन्छ। एप्लाई नगर्नु
विश्वास नगर्ने नै हो।
पत्याउनुमा गर्नुपर्छ न भिसा।
म राम्रै देशमा जान लागेको हो होइन, मेरो
राम राम
ल तिमीलाई किन विश्वास लाग्दैन मलाई थाहा छ, न मेरो पढाइ छ न के छ होइन, तिमीलाई विश्वास लाग्दैन होइन।
विदेश जानेर नि पढाइ जान्छ र
म अरूसँग जान लागेको छ नि त।
कस्तो
म एउटा कुरा भन्छु आज चाहिँ साँच्चै नै होइन, सुन, तिम्रो लागि पनि हो, मेरो फ्यामिलीको लागि पनि हो, तिम्रो फ्यामिलीको लागि पनि हो।
म चाहिँ डिपेन्डेन्ट भिसामा चाहिँ बाहिर जान लागेको छु।
के दिँदैन?
थाहा छैन त्यति भनेको पनि नत्र थाहा छैन।
ल भन्नु त।
अरूसँग सम्बन्ध जोडेर अनि जाने भिसालाई चाहिँ डिपेन्डेन्ट भिसा भन्छ।
सम्बन्ध कस्तो?
अब केटा मान्छे अब केटासँगै जाने कुरा भएन, केटीसँग।
ल नाटक गरेर
कस्तो कसम हो कि मुना,
यहाँ नुन र मासु ऊ हुन्छ हौ, सक्दैन। छोरीले सबै सोच्छ बेला तपाईँको कुरा त
जान दिने कि नदिने भन न, साँच्चै भनेको कस्तो कुरा हो?
गरौँ न छोरी। हावा कुन देश भन्नु त? कुन देश?
जापान
छि
हुने कुरा गर न, कस्तो मान्छे।
एहे ठोक्या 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 छ होइन?
म त्यसको लागि सल्लाह गर्ने भनेको, त्यसकै लागि सल्लाह गर्ने भनेको कस्तो कुरै सुन्दैन हौ।
अन्त भन्नु न
त्यो डिपेन्डेन्ट भिसा भनेको चाहिँ सम्बन्ध जोडेर विवाह गरेर जानुपर्ने हुन्छ। एउटा केटीले मलाई अस्ति नै भनेको मुना हेर, अब को केटी भन्नु,
को केटी? नचलाउ है सानो, यहाँ चिची पनि छ।
त्यो केटीले भनेको मलाई अस्ति नै। अब कस्तो हुन्छ भने म सिरियसली भन्छु, डिपेन्डेन्ट भिसामा चाहिँ विवाह गरेर, अब हाम्रो त विवाह भइसक्यो नि त, अनि सबै भइसक्यो नि त, अब त्यो हाम्रो अब डिभोर्स गर्नु परेर फेरि त्योसँग विवाह दर्ता गरेर जानुपर्ने हुन्छ।
त्यो चाहिने नचाहिने कुरा चाहिँ नगरेर बस्नु है। त्यो ए भिसा आउन्जेलसम्म ऊ गरेर सबै सकेर चाहिँ मलाई भन्नु, मलाई थाहा हुँदैन यताको बारेमा, मलाई
कस्तो तिमीले जान दिँदैन भनेर त गरेको त मैले यस्तो
पत्याउने कुरा भन्नु।
कस्तो विश्वास लाग्दैन हो। कल गरेर सोधौँ, कल गरेर सोध त तिमीले हो त्यो केटीलाई।
कसलाई कसलाई नो
पहिला हामी सल्लाह गर्नु पर्यो नि त, तिमीले जान दिने नदिने तिम्रो हातमा छ नि त सबै।
कसम कसम।
कसम विश्वास गर्दैन यार, साँच्चै भनेको। मेन कुरा भनेको हेर, तिम्रो हातमा छ, तिमीले पहिला डिभोर्स दिनु पर्यो, अनि पछि मात्र त्योसँग त्यो मान्छेसँग सम्बन्ध जोड्न पाइन्छ, विवाह दर्ता गर्नु पाइन्छ।
अनि
त्यस्तो होइन कि मैले तिमीलाई छोड्नको लागि, छोरीलाई, हाम्रो फ्यामिलीलाई छोड्नको लागि मैले अर्कोसँग दर्ता विवाह दर्ता गरेर बाहिर जानु लागेको होइन नि त। मैले त भविष्यको लागि यदि त्यति गरेर जम्मा त्यति नक्कली विवाह गरेर बाहिर पुग्यो भने त हाम्रो लाइफ के हुन्छ, बन्छ नि त। तिमी आफैले विचार गर नि त, यहाँ बसेर पनि के गर्नु ल भन्न त। तिमीले डिभोर्स दियो भने त होइन कि डिभोर्स दियो भने त्यो कागजमा मात्र अब डिभोर्स दिएको, अनि पछि त हामी गरिहाल्छौँ नि त, केही वर्ष बसौँला आउँला, त्यतिले म राम्रोसँग पुग्यो भने त, राम्रो ठाउँमा पुग्यो भने त
के हो राम्रो ठाउँ नि
कस्तो मान्छे हो, हाम्रो लागि हो नि त त्यो त। जान नदिने कस्तो मान्छे हो, त्यति प्लानिङ झन् ऊ मान्छ होला भनेको त।
सोध्नु पर्यो नि। अनि पहिला नै
पहिला तिमीले जान दिँदैन भनेर त भनेको, भिजा आउँछ कि आउँदैन तिमीले नराम्रो सोच्छ भनेर त नभनेको त मैले।
दिँदैन त्यसो। जापानमा जाने नै भएर त्यो पढेर पनि जान पाइन्छ, काममा पनि त्यो के हुन्छ।
पढेर राम्रोसँग काम गर्न पाउँदैन नि त, टाइम लाग्दैन, खर्च लाग्दैन, अहिले एक रुपियाँ खर्च लाग्दैन मेरो त्यो केटीसँग गयो भने।
ए फ्रीमा लान्छ अरे उसले चाहिँ।
त्यो केटीसँग गयो भने फ्रीमा त हो नि, उसलाई चाहिने म चाहिने, किनभने उसलाई पनि राम्रो ठाउँमा पुग्नको लागि। तिमीले जान नदिएर के गर्नु? झन् म त्यति सल्लाह गरौँ भनेर त आज यो गरेँ।
पत्याउने नै भन्नु।
म सिरियसली भन्दैछु मुना तिमीलाई यो कुरो।
म पत्याउँदिनँ। भिसा लाग्यो कहिलेको भिसा? केटीसँग, त्यो पनि केटीसँग। आमा डिभोर्स गरेर, अनि डिभोर्स गरेर त्यही मान्छेसँग बिहे गरेर जानुपर्ने।
त्यो नक्कली विवाह हो नि त,
कस्तो नक्कली? जाऊ ऊ तिम्रो बाउसँग विदेश।
तिमीलाई मान्दैन नै भनेर मलाई थाहा थियो त।
कसले मान्छ त? आफै पढ्ने जाने नि, जापान जाने नै रहर।
जानै नदिने हाम्रो फ्यामिलीको लागि हो त्यो।
के को फ्यामिलीको लागि? जापान गएर के गर्ने त?
काम गर्छु केही वर्ष बसौला, राम्रो भयो भने त
अनि बिहे गरेर गएर चाहिँ
बिहे गरेर त्यो केटीसँग त त्यहाँ पुग्नको लागि मात्र त विवाह गरेको हो त। रियल नै हुन्छ त, कस्तो मान्छे हो। बहिनीहरूलाई सोध न ल, उता रचना बहिनीहरूलाई सोध त ल, विश्वास नलागे कति मान्छेहरू गइरहेछ त्यसरी।
जान्छ नि, बिहे नभएको मान्छे त जान्छ, बिहे नै हुन्छ।
अनि हामी पनि विवाह नै भएपछि हामीले मैले फ्यामिलीको लागि भनेको हो नि त, सोचेको हो नि त यो त।
फ्यामिलीको लागि रे। त्यो पनि केटा मान्छे केटीसँग अनि डिभोर्स गरेर गएर बिहे गरेर गएर तपाईँले फर्केर अनि आएर मैसँग बिहे गर्छ।
ल जान नदिए नदेऊ न त, बिहे गर्नै पर्दैन क्या, हामी बिच त कुरा भइहाल्छ नि त। उसले पनि त्यहाँ पुग्नको लागि मात्र हो नि त, त्यहाँ पुग्दा के के यताउति मिलाएर त बोलचाल हुन्छ त। जान नदिने कसम हो, नत्र तिमी आफै काम गर्न जाऊ म भनेको छु।
कस्तो केटी छ खै?
भोलि पर्सि देख्छ नि त।
त्यसै मान्छे त्यसरी नै नक्कली नै हो। अनि मेरो बुढी छ ए छोरी छ भनेर थाहा हुँदा हुँदै थाहा छ उसलाई थाहा छ भने त अनि पहिला त्यसै राम्रो नै केटी भए त मलाई पनि बोल्न सक्दैन, म यसरी जानै नदिए पनि अर्काको बुढीसँग पहिला सल्लाह गरिहाल्छ नि, त्यसै राम्रै केटी भए त।
त्यही त तिमीलाई जान दिँदैन पो भन्नु।
तपाईँले सल्लाह गर्दैन मलाई बुढीले जान दिँदैन भन्यो भने उसले हुन्छ ल ल भन्यो न त यतिकै।
अचम्मै मान्छे छ, तिमी आफै जाऊ न त विदेश, ल तिमी आफै जाऊ, म कमाउँदिनँ फेरि। तिमीले के सोचेको अनि?
तपाईँले चाहिँ के सोचेर जाने भनेको त? ल भन्नु त मलाई पहिला।
म त हाम्रो फ्यामिलीको लागि राम्रो हुन्छ भनेर।
ल अनि
के अनि
कस्तो राम्रो फ्यामिलीको लागि कस्तो त्यहाँ गएर के गर्ने कहाँ
पैसा कमाउने आउने त कस्तो मान्छे हो, कतिजना गइरहेको छ नि त त्यसरी। तिम्रै लागि भनिरहेको छु म।
कस्तो मेरो लागि चाहिँ कसरी डिभोर्स गरेर गएर मेरो लागि?
डिभोर्स गर्ने त यहाँ त नक्कली हो नि त।
ए नक्कली पनि ऊ हुन्छ
हामी सहमतिमा डिभोर्स गरेको नाटक गरेर म अर्कोसँग सम्बन्ध जोडेर जान पाएँ भने त राम्रो देशमा हुँदैन।
केटा मान्छे, त्यो पनि केटा मान्छे अरूसँग बिहे गरेर गएर अनि विदेशमा ओहो जापान पुग्यो रे, अनि त्यत्तिकै छोड्यो रे अनि त्यो मान्छेलाई, त्यो केटीलाई।
कस्तो मान्छे हो, ख्याल ख्याल नगर न यार। जान दिन्छ भने दिन्छ भन न, किन छोड्दैन त?
अनि त्यो केटीले चाहिँ छोडेन भनेपछि, छोडेन भने त, अनि छोडेनै भने त
सल्लाहमा गएर जान लागेको हो नि त यो त। छोड्छ नि त,
कसरी छोड्छ भनेर त
ठुलो ठुलो कुरा नगर न बेकारमा। जान नदिए भने नदिएन, ठुलो ठुलो कुरा गरेर हुने कुरो गर्नुपर्छ नि यार। हाम्रो लागि पो भनेर मैले
के को हाम्रो लागि?
त्यति डिभोर्स दिन सक्दैन एक वर्षको लागि।
मलाई सल्लाह नगरिकन अहिले आएर अनि यस्तो यस्तो कुरा गरेर।
अहिले भने त त्यही भएर आज सल्लाह गर्ने भनेर को भनेको त तिमीलाई?
पहिलादेखि नै मैले चिन्ने जान्ने मान्छे नै भए पो एउटा कुरा भन्नु।
मैले देखा पनि छैन, चिने पनि छैन, तपाईँहरू चाहिँ कहाँबाट चिनेर त्यस्तो भइसक्यो अनि फिक्स भइसक्यो मलाई अहिले आएर भनेर कसले मान्छ?
चुप लाग ल मुना, चुप लाग ल, चुप लाग ल, चुप लाग ल, चुप लाग ल। डिभोर्स देऊ, मैले भनेको छु, म जान्छु, जसरी पनि जान्छु म। के वर्षको लागि त भनेर मैले त तिम्रै लागि भने हो। मैले तिमीलाई सल्लाहले नै भनेको छु म मुना, म जान्छु, केही वर्ष बसौला, यदि त्यहाँ गएर राम्रो भयो भने त भइहाल्छ नि त। त्यही भएर पो सल्लाह गरेको त मैले आज। केही वर्ष बसेर पैसा कमायो भने त हाम्रो लाइफ भएन नि त।
लाइफ बन्छ कि बिग्रिन्छ मलाई के थाहा।
कस्तो मान्छे त हो यो त।
अहिले चाहिँ के नपुगेको छ तपाईँलाई?
राम्रै लागि हो कि पहिला त डिभोर्स दिनु पर्यो, मेन कुरा डिभोर्स दिनु पर्यो, त्यहाँबाट पो उसँग डिभोर्स त्यो विवाह दर्ता गर्नुपर्छ त। मेन कुरा भनेको विवाह दर्ता चाहिन्छ। मैले त्यही भएर पो आज सल्लाह गर्ने भनेको त। है तिमी बुझ्दैनौ, यस्तो राम्रो अफर चलिरहेछ, अफर जस्तै हो यो त। पछि खाडीतिर जानुभन्दा त यस्तो राम्रो देशमा जान पायो भने
किन जानु पर्यो नि विदेश चाहिँ, किन खाडी नै चाहियो? तपाईँलाई मैले कहिले विदेश जाऊ भनेर उ गरेको छ?
होइन नि त, राम्रो देशमा जान पायो भने त पायो। खै मैले तिम्रै लागि भने हो, फ्यामिलीको लागि भने हो।
अनि मैले पनि बोल्नु पर्यो नि त पहिला। खै त तपाईँले मलाई पहिलादेखि नै भन्नुभयो त यस्तो उस्तो,
पहिला तिमीले जान दिँदैन भनेर नभनेको त मैले।
अहिले आएर त्यसरी सिधै त्यसो त्यसो भन्दा कसले मान्छ?
खै तिमी
त्यो पनि न मैले चिन्ने मान्छे हुनु, को मान्छे हो, को केटी छ मलाई तपाईँले मात्रै चिनेर हुन्छ?
चिन्छ त, मैले चिन्जान गराउँछु नि त।
के थाहा नि न तपाईँको
ऊ के के सोचेर बस्छ यो मान्छे, त्यस्तो नराम्रो नसोच न।
न त किन पहिला नै भनेन त?
खै
त्यही त होला नि, त्यही भएर त
हेत्तेरिका होइन कि यार, हाम्रो जिन्दगी बन्छ, सोच एकचोटि।
भन्नु परेको छैन।
डिभोर्स नदिने
कहिले मैले विदेश जाऊ भनेको र?
नत्र तिमी जाऊ न, कस्तो मान्छे हो, राम्रो मुखले भनिरहेको छु यार, झन् यति राम्रो मुखले भनिरहेको छु।
ए हुँदैन है भनिसकेँ मैले।
जाऊ तिमी जाऊ त, नत्र ल तिमी बाहिर बसेर पैसा कमाएर ल्याऊ, म जाँदिनँ ल, म जाँदिनँ, पैसा कमाएर ल्याऊ जाऊ, भोलि नै एप्लाई गर्न जाऊ, छोरी म हेर्छु। यहाँ रुममै बसेर मात्र हुँदैन, जाऊ न, गर्नु पर्यो नि त तिमीले पनि, नत्र अरूलाई जान नदिएपछि केटा मान्छे मात्र जानुपर्छ भन्ने छ। जाऊ, मलाई जान नदिए।
तपाईँले त्यसै ठाउँमा जानु मन छ त्यसरी नै त्यही केटीसँग?
राम्रो राम्रो ठाउँ भए त किन नजानु त, के वर्षको लागि त भने मैले तिमीलाई डिभोर्स दिन्छु छोड्छु भनेको छ।
के को राम्रो ठाउँ? के थाहा नि, डिभोर्स देऊ भनेपछि छोड्छु नि, छोड्छ कि छोड्दैन?
जाऊ न त तिमी, ल जाऊ जाऊ तिमी जाऊ ल।
यहीँ बसेर के गर्न सक्दैन तपाईँ केटा मान्छे भएर?
यहीँ बसेर राम्रो देशमा को अफर आइरहेछ त, अनि
बिहे गरेर जाने रे, अनि
बे गरेर कस्तो धुमधाम धनधाम ढुङढुङ गरेर जाने हो त, सटक चुटु पो जाने त।
त्यसरी जान्छ नि, त्यही त्यसरी नै हराउँछ नि।
झ्याममा हानिदिन्छु अनि थाहा हुन्छ। जाऊ है तिमी जाऊ, म चाहिँ झन् त्यत्रो सल्लाह गर्ने भनेर राम्रोसँग गरौँ सल्लाह गरौँ भनेर त्यसो गरिरहेको छु, त्यो भने जाऊ निस्केर गरौँ। मैले झन् हाम्रै लागि भने त हो नि, मैले झन् भिडियो गरी गरी सबैजनासँग सल्लाह गरौँ भनेर, झन् सल्लाह गरौँ भनेर हाम्रो भविष्यको लागि पो भने त मैले के भनेको छु त अनि? तिमी आफैले अनि जान दिँदैन भन्छ, के भयो, के रोएको अनि? राम्रो लागि हाम्रो लागि पो भने त मैले त। त्यति गरेर जान पाएन भने त मैले त झन् सबैजनालाई खुसीको खबर भनेर भिडियो बनाउँदै गरिरहेको छु त अनि।
के को भिडियो न सिडियो नि?
रोएर चाहिँ के बस्छौ त?
जानु न त अनि, जाने भए तपाईँलाई मन छ भने त त्यही केटीसँग जानु।
केही वर्ष बस्न पाए भने त यस्तो गरेर राम्रो हुँदैन भन त ल।
अनि डिपेन्डेन्ट भिसा भनेर मात्र हुन्छ त? मान्छे कस्तो छ, केटी कस्तो छ मलाई थाहा नभइकन
तिमीलाई म भन्थेँ नि त अनि बिस्तारै, तिमीले हुन्छ मात्र भन्यो भने त
भन्नु पर्यो नि अगाडि नै।
तिमीले मान्दैनौ भनेर त नभनेको त मैले, तिमीले मान्नु पर्यो नि त पहिला।
कसले चाहिँ मान्छ त यस्तो?
हो त्यही त, मान्दैन भनेर त मैले पहिला सल्लाह गरौँ अनि त्यसपछि पो भनौँ भनेर उसलाई पनि भनौँ भनेर गरेको त।
मैले कहिले विदेश जाउँ भनेको छ तपाईँलाई?
विदेश जाऊ भन्नुको कुरा होइन नि त मुना। अनि केही भएर राम्रो भयो भने त त्यति गरेर हुँदैन।
के थाहा नि राम्रो हुन्छ कि के थाहा?
मैले त तिमीलाई साँच्चै डिभोर्सै देऊ भने त छैन त। अनि देऊ भनेर त केही समयको लागि उसँग त विवाद त गर्नु पर्यो नि त।
अनि देऊ भनेको होइन त तपाईँले नै।
अनि
मलाई चाहिँ थाहा नभएको र त्यस्तो कस्तो हुन्छ भनेर ल डिभोर्स गरेर अनि अर्को केटीसँग गएर त्यहाँ केटा मान्छेको मन होइन।
जे पायो त्यही सोच हो यस्तो मान्छेले,
तपाईँले भए जानु दिन्थ्यो मलाई? डिपेन्डेन्ट भिसा भनेर कति मान्छेहरू फसिरहेछ तपाईँलाई थाहा छैन? पछि त्यो केटीले गएर अनि छोडेन भने
कस्तो मान्छे आउँछ हो। सल्लाह गरेर जान लागेको हो नि त। अनि हामी त
कहिले सल्लाह भयो? मसँग सल्लाह भयो?
तिमीलाई पछि भन्छु भनेर त नभनेको त। अनि तमै छ हो यो मान्छे साँच्चै रोको। नरु न नरु नरु न के छोरी पनि रुन्छ है अहिले। रोको। ल अब मलाई डिभोर्स देऊ, केही वर्ष बस्छु अनि आउँछु नि त म।
ल ल जानु जानु, नत्र तपाईँलाई जान मन छ भने जाऊ, दिन्छु।
हेत्तेरिका हाम्रो लागि हो नि त मुना।
जसको लागि भए पनि जानु, मैले थाहा छैन, दिन्छु। फर्केर चाहिँ नआउनु मैले।
ल ल ल ल जाँदिन, ल जाँदिन। अझ मुनाले जान दिँदैन भनेर मलाई थाहा थियो होइन। अनि मैले मुना तिमीलाई त्यतिकै झुकाएको पनि हो हैन, मैले साँच्चै भनेको पनि होइन। ओइ ओइ यता हेर न, मैले झुकाएको हो क्या, तिमीले के भन्दो रहेछ हेर्न मात्र हो मैले। सो साथीहरू, मैले तपाईहरुलाई पनि झुकाएको हो मुना, अनि तपाईहरु सम्पूर्णलाई मैले झुकाएको हो। म मेरो डिपेन्डेन्ट भिसा आएको पनि छैन, के बाहिरतिर प्रोसेस पनि गरेको थिएन हैन। त्यही हो, मैले तपाईहरुलाई पनि अनि मुनालाई पनि प्र्याङ्क गरौँ खतरा हुन्छ भनेर नै यो सोचेको हो। सरी भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ मैले किन सोचेको भने, किन सोचेर बनाएको भने म तपाईहरुलाई भनेछु, यो डिपेन्डेन्ट भिसा भनेर कतिजना अब बाहिर गइरहेको छ, विवाह भइसकेपछि पनि अर्को केटी पायो भने, अर्को केटा पायो भने, केटी मात्र होइन कि अर्को केटा बाहिर जाने केटा लाने केटा पायो भने कतिजनाले सम्बन्धहरू डिभोर्स दिएर कतिजना गइरहेको छ, अनि कतिजनाको सम्बन्ध बिग्रिरहेको छ। केटा मान्छे हो केटी मान्छे हो, दुवैको मन हो, चेन्ज हुन पनि सक्छ नि त होइन। सम्बन्ध जोडेर गएपछि त चेन्ज हुन्छ, बाहिर गएपछि चेन्ज नहुने भने पक्कै पनि हुँदैन। त्यही भएर यस्तो भिजा आयो भनेर खुसी भएर तपाईहरुको फ्यामिलीलाई, छोराछोरी, भाइ बुहारी, दाई भाउजू कसैले नपठाइदिनु होला, किनभने यो यसले गरेर चाहिँ पछि गएर सम्बन्ध बिग्रिन्छ, भविष्य बिग्रिन्छ भनेर नै मैले यो प्लानिङ गरेर मैले आज भिडियो बनाएको हो हैन। म पनि जान लागेको चाहिँ होइन। त्यही भएर मैले यो भिडियोको बनाउनुको मेन कारण भनेको यही हो, तपाईहरु यस्तो कुरामा नफस्नु होला, नजानु होला भन्न चाहन्छु। आफ्नो खुसी, आफ्नो परिवार जे जस्तोमा खुसी छ त्यस्तै रहेर आफ्नो परिवारसँग जिन्दगी बिताउनु, दुःख सुख गरेर, त्यही भन्न चाहन्छु मुनालाई। अनि त्यही भएर सरी भन्न चाहन्छु मुना, म तिमीलाई माफी माग्न चाहन्छु, अझै पनि मन दुखाएको छ, मैले त्यसै भनेको, सरी सरी ओए सरी भनेको, सानो सरी भन न मामुलाई, सरी के। मैले खतरा सोचेर हाम्रो लागि मात्र सोचेर होइन कि सबैजनालाई यो सन्देश जाओस् भनेर मैले यो भिडियो बनाएको है। सरी भनेको। ओके सरी, आजको भिडियो अलिकति लङ पनि भयो है। मुनालाई म माफी माग्न चाहन्छु, नरुन हो।